नमस्कार, दक्ष अनलाईनमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामीहरूले माई रोटरीको मेम्बरसिप ड्यासबोर्डमा कसरी रजिस्टर हुने भन्ने कुरामा अध्ययन गर्दैछौँ। सबैभन्दा पहिले अकाउन्ट रजिस्टर हुनको लागि हामीहरूले हाम्रो क्लबमा दर्ता गरेको हाम्रो नाम जे हो त्यो राख्नुपर्ने हुन्छ। पहिलो नाम, अन्तिम नाम र हामीले दिएको इमेल एड्रेस हामीले दिनुपर्दछ। यदि हामीले रजिस्टर गरेको इमेल एड्रेस दिएनौँ भने फेरि हामीले अर्को एउटा इमेल डेटा सर्भिसलाई पठाएर त्यो अहिले हामी दिएको इमेललाई एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी हाम्रो क्लबमा रजिस्टर हुँदाखेरि जुन दिएका छौँ इमेल एड्रेस त्यही दिनुपर्छ र अन्तिममा हामीले आफ्नो एज भेरिफाई गरेर हामी कन्टिन्यू गऱ्यौँ भने हाम्रो अब दर्ता प्रक्रिया अगाडि बढ्दछ। र यसपछि हाम्रो जुन इमेल एड्रेस हामीले दिएका छौँ त्यो इमेल एड्रेसमा हाम्रो अकाउन्ट एक्टिभेट हुनको लागि एउटा नोटिफिकेसन गएको हुन्छ, कन्फर्मेसन इमेल गएको हुन्छ। हामीले त्यो इमेल खोल्नुपर्दछ र हेर्नुपर्दछ र त्यहाँ गइसकेपछि एक्टिभेट my अकाउन्टमा गएर हामी क्लिक गऱ्यौँ भने हाम्रो अकाउन्ट अब एक्टिभेट हुनेछ। अब हामी हाम्रो फाइनल अकाउन्ट सेटअपमा जाउँ। त्यहाँ गएर हामीले सबैभन्दा पहिले हाम्रो पासवर्ड हामीले क्रिएट गर्नुपर्दछ र पासवर्ड क्रिएट गर्दाखेरि मिनिमम पनि 8 अल्फाबेटको हुनुपर्दछ र यसमा पार्टिकुलरली हामीले के गर्नुपर्दछ भने एउटा लोवर केस मिनिमम पनि अप्पर केस र एउटा कुनै पार्टिकुलर नम्बर चाहिँ मिनिमम पनि भएको हुनुपर्दछ। र यति हामीले चाहिँ गरिसकेपछि हामीले हाम्रो पासवर्ड क्रिएट गर्दछौँ। यहाँ इक्जाम्पलको लागि मैले यहाँ कुनै एउटा पासवर्ड राखेको छु, पासवर्डलाई म पुनः कन्फर्म गर्दछु र सँगसँगै त्यसपछि सेक्युरिटी क्वेसन आउँछ। ख्याल गर्नुहोला, सेक्युरिटी क्वेसन हामीले यस्तो राख्नुपर्दछ, त्यस्तो एन्सर भएको राख्नुपर्दछ जुन हामीलाई पछिसम्म पनि याद आओस्। यहाँ भएका तिन चारवटा अप्सनहरूमध्ये हामीले सबैले सम्झिने भनेको कमन क्वेसन भनेको in what city were you born भन्ने छ। यो धेरै कमन क्वेसन हो जसको एन्सर हामी सबैलाई थाहा हुन्छ हाम्रो बर्न भएको सिटीको बारेमा। त्यसले गर्दा यहाँ एक्जाम्पलको लागि मेरो यहाँ जसको मैले अकाउन्ट क्रिएट गर्दैछु उहाँ गुल्मीमा जन्मिनु भएको छ र मैले यहाँ गुल्मी भनेर टाइप गरेको छु र अब हाम्रो अकाउन्ट क्रिएट हुन गइरहेको छ।
तपाईँ कहाँ जन्मिनु भएको थियो?
म गुल्मीमा।
स्पेलिङ GULMI
अब यति गरिसकेपछि
MI।
होइन?
हामी टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गरिसकेर कन्टिन्यू गऱ्यौँ भने हाम्रो अकाउन्ट अब चलाउनको लागि रेडी अवस्थामा रहेको हुन्छ। यति गरिसकेपछि अब हामीले हाम्रो प्रोफाइल पनि बनाउनको लागि हाम्रो प्रोफाइलमा गएर फोटो एड गर्ने अथवा हाम्रो डेट अफ बर्थ हैन, हाम्रो जेन्डर सबै इन्फर्मेसनहरू हामीले सही सही दियौँ भने रोटरीको डेटाबेसमा करेक्ट इन्फर्मेसन रजिस्टर हुने भएको कारणले गर्दाखेरि हामीले हाम्रो बारेमा भएको एक्ज्याक्ट डिटेलहरू दिनुपर्दछ। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने कन्ट्याक्ट इन्फर्मेसन हामी चेक गरौँ। यदि यहाँ केही मिस्टेक छ भने हामी त्यसलाई एडिट गरेर हामी पुनः त्यसलाई बनाउन सक्दछौँ। त्यस्तै गरी हामीसँग फोन नम्बरहरू, हाम्रो इमेलहरू होइन, त्यस्तै गरी हाम्रो बारेमा यहाँ सबै इन्फर्मेसन अलरेडी यहाँ आएको छ, किनकि जुन इमेल एड्रेसमा हामी यो आज क्रिएट गरेका थियौँ त्यो इमेल एड्रेस अलरेडी रोटरीमा रजिस्टर भएको इमेल एड्रेस भएको भएर त्यहाँ मिल्यो। र डेट अफ बर्थलाई सम्झिराख्नु होला, यसमा हामीले exact date of birth fill गर्नुपर्ने हुन्छ र यदि हामीले डेट अफ बर्थ फिल गरेनौँ भने हामी आबद्ध रहेको रोटरी क्लबमा जुन एज भेरिफाई नगरेको अवस्थामा त्यो क्लबको जुन इन्फर्मेसन हुन्छ कम्प्लिट नजाने भएको भएर कम्प्लिट इन्फर्मेसन दिनको लागि हाम्रो एक्ज्याक्ट डेट अफ बर्थ हामीले अङ्ग्रेजी क्यालेन्डर अनुसार दिनुपर्दछ। त्यसपछि हाम्रो प्रोफाइल फोटोहरू यदि हामीसँग कुनै छ भने एउटा राम्रो प्रोफाइल फोटो पनि सेलेक्ट गरेर हामी त्यहाँ हाम्रो प्रोफाइल पिक्चर राख्न सक्दछौँ। र प्रोफाइल पिक्चर जस्तो खालको भए पनि हुन्छ, तपाईँलाई आफूलाई मन परेको कुनै एउटा फोटो राख्न सक्नुहुन्छ। यहाँ मैले इक्जाम्पलको लागि एउटा कुनै एउटा फोटो राखिदिएको छु। कसै यदि तपाईँलाई पासपोर्ट साइजको फोटो राख्न मन छ भने त्यो राख्नु भए पनि हुन्छ, तर फोटो चाहिँ तपाईँलाई रिजेम्बल गर्ने खालको फोटो राख्नु होला। अब हामीले नेक्स्ट स्टेपमा यदि हामीले हाम्रो रोटरी क्लबमा हामीले दर्ता नगरेको इमेल एड्रेसबाट यदि हामीले अकाउन्ट रजिस्टर गऱ्यौँ भने के प्रब्लमहरू हामी फेस गर्दछौँ भन्ने कुरा अबको भिडियोमा हामी हेर्न गइरहेका छौँ। योभन्दा अगाडि हामी जसरी दर्ता गरेका छौँ त्यस्तै गरी हामी दर्ता गर्न गइरहेका छौँ। हामीले हाम्रो नाम दिन्छौँ, फर्स्ट नेम, लास्ट नेम र सँगसँगै साइन इन इमेलमा हामीले my rotary हाम्रो जुन क्लबमा हाम्रो जुन इमेल दिएको भन्दा पनि नदिएको इमेलबाट हामीले यहाँ रजिस्टर गरेर यसरी हेर्दैछौँ कस्तो समस्याहरू हामीले फेस गर्दैछौँ भन्ने कुरामा। यहाँ हामीले चाहिँ हाम्रो रोटरी क्लबमा दर्ता नभएको इमेल एड्रेस हामी यहाँ राखेका छौँ, एउटा जस्ट एउटा इक्जाम्पलको लागि हो र हामीले एज भेरिफाई गरेर कन्टिन्यू गर्छौँ। यति गरिसकेपछि अब हाम्रो अर्को पेज खुल्छ। त्यसपछि एकाउन्ट रजिस्टर गर्नको लागि, किनकि हामीले दिएको इमेल एड्रेस अलरेडी क्लब मार्फत रोटरी इन्टरनेसनलको डेटाबेसमा रजिस्टर नभएको भएर अब हामीले हाम्रो भाइटल इन्फर्मेसनहरू, फर इक्जाम्पल हाम्रो पर्मानेन्ट एड्रेसहरू होइन लगायतका सबै कुराहरू हामीले दिनुपर्ने हुन्छ। र सँगसँगै हामीले I'm a club मेम्बरमा हामीले क्लिक गरेर हामी कुन क्लबमा आबद्ध छौँ, फर इक्जाम्पल मैले सिलेक्ट गरेको मेम्बर रोटरी क्लब अफ रूपन्देहीमा आबद्ध हुनुहुन्छ, मैले यहाँ रोटरी क्लब रूपन्देही गरेँ, सर्च गर्ने बित्तिकै क्लबको नाम आयो। त्यसपछि मेम्बर आइडी जुन हामीले रजिस्टर गर्दाखेरि हाम्रो मेम्बर आइडी प्रत्येक रोटरियनको इन्डिभिजुअल आइडी हुन्छ, त्यो आइडी हामी यहाँ इन्टर गर्छौँ। र यति गरिसकेपछि हामीले कन्टिन्यू गरेपछि अब हामी अरू इन्फर्मेसनहरू एड गर्ने नेक्स्ट पेजमा हामी जाँदछौँ। हामी अब यसलाई कन्टिन्यू गरौँ। यति गरिसकेपछि अब अकाउन्ट रजिस्ट्रेसनको लागि अब हामीलाई जुन इमेल एड्रेस हामीले दिएका थियौँ अघि, त्यो इमेल एड्रेसमा अब हामीले गएर चेक गर्न पर्यो। अघि हामी यही पार्टिकुलर इमेल दिएर हामी रजिस्टर गरेका थियौँ र यही इमेल अब हामीले हाम्रो इमेल चाहिँ चेक गर्छौँ। त्यहाँ आएको इमेललाई हामीले भेरिफाई गर्छौँ। भेरिफाई गरिसकेपछि हाम्रो अकाउन्ट एक्टिभेट हुन्छ। तर त्यो भनेको कम्प्लिट, जस्तो तपाईँ कुन क्लबमा आबद्ध हुनुहुन्छ लगायतका सबै इन्फर्मेसनहरू नभएको पेज खुल्दछ। जस्तो यहाँ हेर्नुभयो भने हाम्रो पासवर्ड हामीले अघि जस्तै पुनः यहाँ पासवर्ड हाल्छौँ, पासवर्डलाई फेरि कन्फर्म गर्छौँ। त्यसपछि हामीले चाहिँ सेक्युरिटी क्वेसन हामीले फेरि यहाँ हाम्रो एप्लिकेन्टलाई सोधेका थियौँ, उहाँ तनहुँको हुनुभएको भएर एन्सरमा हामीले तनहुँ राखियो र अब हामीले क्रिएट अकाउन्टमा गएका छौँ। यति गरिसकेपछि अन्तिममा हामीले रोटरी क्लबको मेम्बर यो एउटा टर्म्स छ, यसमा हामी आबद्ध नभएको भएर नो गर्दछौँ। त्यसपछि कन्टिन्यू अथवा साइन इनमा जान्छौँ। हामीले गइसकेपछि अब यहाँ हामीले इन्फर्मेसन हेऱ्यौँ भने हामी जस्तो योभन्दा अगाडि एप्लिकेन्टको उहाँ कुन क्लबमा आबद्ध हुनुहुन्थ्यो लगायतका सबै इन्फर्मेसनहरू त्यो पेजमा आएको थियो भने यो पेजमा उहाँ हाम्रो एप्लिकेन्ट कुन क्लबमा आबद्ध हुनुहुन्छ कुनै पनि इन्फर्मेसन आएको हुँदैन। उहाँ जस्ट my रोटरीमा दर्ता गर्नुभएको एउटा रोटरियन मात्र हुनुहुन्छ। अब हामीले उहाँलाई पुनः हाम्रो सबै रोटरीको सबै इन्फर्मेसनहरू प्राप्त गर्नको लागि हामीले उहाँको एड्रेसहरू सबै राख्दछौँ। राखिसकेपछि अब अन्तिममा हामीले के गर्छौँ भने रोटरीको डेटा सेन्टरमा हामीले एउटा इमेल पठाएर उहाँको इमेल एड्रेस चेन्ज गर्नको लागि रिक्वेस्ट गर्छौँ र यति गरिसकेपछि विदिन 24 आवर्स अर 48 आवर्सको टाइम फेजमा उहाँको इमेल एड्रेस भेरिफाइड भएर आइसकेपछि बल्ल हाम्रो पार्टिकुलर एप्लिकेन्टले my रोटरीलाई कम्प्लिट फेजमा युज गर्न पाउनुहुन्छ। उहाँ कुन क्लबको हो, उहाँको क्लबमा कतिजना सदस्य हुनुहुन्छ, सबै इन्फर्मेसनहरू दिने पेज बल्ल खुल्दछ।
मलाई आशा छ आजको यस भिडियोले हामी सम्पूर्ण रोटरियनहरूलाई जो कोहीले माई रोटरीमा रजिस्टर गर्नुभएको छैन रजिस्टर हुनको लागि सहयोग पुर्याउनेछ। अन्त्यमा मेरो यस भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै कृपया यदि मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया दक्ष अनलाइनलाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जय रोटरी, हामी सबैको जय होस्।